एउटा खुसीको खबर, बन्देउदेखि तातोपानी नाकासम्मै अरनिको राजमार्ग स्तरोन्नतिको लागि 3 अर्ब रुपैयाँ बजेटको सुनिश्चित भएको छ। बाढी, पहिरो, भूकम्प लगायतको प्राकृतिक विपत्तिमा परेर थिलथिलो बनेको यो राजमार्गले अब सर्वसाधारणलाई सहज यात्राका लागि ढोका खोल्ने देखिएको छ। मन्त्री परिषदकै निर्णयले बजेटको स्रोत सुनिश्चित गरिदिएपछि सडक विभागले धमाधम ठेक्का प्रक्रिया थालनी गरेको हो।
3 अरब रुपियाँ चाहिँ अरनिको राजमार्गको लागि आएको छ।
सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद माधव सापकोटाको विशेष जोडबल र पहल कदमीमा अरनिको राजमार्गले प्राण भर्दैछ।
कहिले आइई भएन भन्ने छ, कहिले प्रक्युरमेन्टको तरिका मिलेन भन्ने छ, कहिले स्रोतै छैन भन्ने छ। विविध गरेर बजेट पार्नका लागि जति मेहनत गर्नु परेको थियो, यसलाई कार्यान्वयनमा लैजानका लागि त्योभन्दा ज्यादा चाहिँ मेहनत गर्नु पर्यो। जे होस्, अब अरनिको लोकमार्गको मर्मत सम्भार र स्तर उन्नतिका लागि भनेर मूलत बन्देउदेखि लिपिङसम्मको खण्डका लागि हो। त्यसभित्र भएका पहिरोहरूको व्यवस्थापन गर्ने, जहाँ बाटोहरू ध्वंस भएका छन् ती बाटोहरूको मर्मत सम्भार र स्तर उन्नति गर्ने।
नेपालको सङ्घीय राजधानी काठमाडौँबाट उत्तरतिर एउटा जीवनरेखा बग्दछ अरनिको राजमार्ग। सभ्यतालाई जोड्ने, व्यापार प्रवर्धन गर्ने र हजारौं सपनाहरूलाई बोकेर हरेक दिन ओहोर दोहोर गराउने यस राजमार्गको महत्त्व समयसँगै झन झन गहिरिँदै गएको छ। काठमाडौँलाई चीनसँगको प्रसिद्ध व्यापारिक नाका तातोपानीसम्म जोड्ने यो राजमार्ग सडक मात्र होइन, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक भूगोलको जीवनको आधार समेत हो। तर विडम्बना, यो ऐतिहासिक मार्ग जीर्ण बन्दै गएको छ। भूकम्प, अविरल वर्षा, पहिरो र सरकारको उपेक्षाले यसलाई थिलथिलो पारेको छ। तर ढुङ्गाको काप फोरेर उम्रिन्छ पिपल भने झैँ आशाको नयाँ संचार हुन थालेको छ। आज हामी एउटा त्यही उज्यालो पक्ष सुनाउँदैछौँ, त्यस्तो व्यक्तित्वको कथा जसले यो राजमार्गमा नयाँ जीवन भर्न कठोर सङ्घर्ष गरिरहेका छन्। उनी हुन् सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद माधव सापकोटा सुबोध। सिन्धुपाल्चोक र माओवादी वृत्तमा सुबोध नामले परिचित माधव सापकोटा स्पष्ट दृष्टिकोण, अटल संकल्प र जनउत्तरदायी नेतृत्वको पर्याय बनेका छन्। जनताको प्रतिनिधि मात्र होइन, निरन्तर खटिरहने यो नाकासँग उनी पूर्ण रूपमा परिचित छन्। उनका अथक प्रयासहरूले अरनिको राजमार्गले पुनः जीवन पाउँदैछ। विशेष गरी बन्देउ लिपिङ खण्डको मुहार फेर्नेछ। यो एउटा सडक मात्र होइन, इतिहासको अभिन्न बाटो पनि हो। यही बाटो भएर नेपाली शिल्पकार अरनिको चीन पुगे, राजकुमारी भ्रिकुटी विवाहको जन्ती नेपाल पसे। यही स्मरणमा नामाकरण गरिएको अरनिको राजमार्ग कुनै बेला तातोपानी नाकाबाट हुने व्यापारले देशलाई अरबौं राजस्व दिलाउँथ्यो। तर प्रकृतिको निर्मम चोट, 2071को जुरे पहिरो, 2072को महाभूकम्प, निरन्तरको बाढी र अनगिन्ती पहिरोले यस मार्गलाई छिया छिया बनायो। खास गरी बन्देउ लिपिङ खण्ड सबैभन्दा जोखिमयुक्त बन्यो। असल नेतृत्वको उदयले अँध्यारोलाई उज्यालो, अप्ठ्यारोलाई सहज बनाउँछ। सांसद सापकोटाको दूरदर्शी सोच, जनताप्रति उत्तरदायी र समस्यासँग जुझ्ने दृढ संकल्पले आज आशाको किरण देख्न थालेको छ। उनले अरनिको राजमार्गलाई पुनर्जीवन दिने संकल्पलाई कार्यान्वयनमा रूपान्तरण गरे। संसदमा पहिलो सम्बोधनदेखि नै उनले यो सडकलाई आफ्नो प्राथमिकतामा राखे।
जुरे पहिरो बारबिसे हुँदै तातोपानी लिपिङसम्मको सडक खण्ड आजको दिनमा पनि राम्रोसँग मालवाहक गाडीहरू गुड्न सक्ने अवस्थामा छैन। वैशाख जेठदेखि वर्षा सुरु हुन्छ, त्यो अवस्थामा त यो सडकहरू ठप्प प्राय नै हुने हो। यसो गर्दा 2 अरब 47 करोडको डिपिआर गरेर सडक विभागले एउटा फाइल अर्थ मन्त्रालयमा पुगेको छ। म सम्माननीय सभामुख मार्फत यो फाइललाई तुरुन्त स्वीकृत गरेर तुरुन्त ठेक्काको व्यवस्था गरिकन अब आउने निर्माण कम्पनी मार्फत बर्सातको समेत बाटोलाई सुचारू गर्ने प्रबन्ध मिलाउनका लागि विशेष ध्यान आकर्षण गर्दै आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। लाल सलाम।
भाषणमा सीमित नभई भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सडक विभागसँग निरन्तर छलफल चलाए।
आजदेखि 7 दिनसम्म चाहिँ मैदानमा बसेर ढुङ्गो पल्टाएर आएको सांसद हो। अलिकति कुरा सुन्नुपर्छ, तपाईँले सुन्नुहोस्। तपाईँहरूलाई अलिकति व्यवहारिक कानुन या गाँठा फुकाउनका लागि सजिलो हुन्छ भनेर मेरो तपाईँलाई कुरा हो, यो विरोध मात्रै होइन। मैले भने अब यी सबै व्यवस्थापनका बारेमा विशेष बजेटका बारेमा सरकारले छलफल गरोस्। निरन्तरतामा जे बजेट हामीले पास गरेका छौँ त्यो बजेटले यी विकराल प्रकारका समस्याहरूको समाधान गर्न यसले ल्याकत राख्दैन। विशिष्ट परिस्थिति सिर्जना भएको छ र यो विशिष्ट परिस्थितिमा विशेष प्रकारको विशिष्ट प्रकारको बजेटको चाहिँ नयाँ ढङ्गले पुनरावलोकन यसको जरुरी छ। त्यसो गरेर मात्रै यी सबै समस्याहरूको समाधान गर्न सकिन्छ। म त्यसैले सबभन्दा पहिला विशेष बजेटका बारेमा प्रत्येक पक्षलाई समेत विश्वासमा लिएर छलफल गरेर उसका कन्सर्नहरू लिएर समेत छलफलमा जानका लागि नेपाल सरकारले सोचोस् भनेर सबभन्दा पहिला सुझाव दिन चाहन्छु।
चुनौतीहरूको यात्रा सहज थिएन। यो मार्गको पुनर्निर्माण प्रक्रियामा अनेक राजनैतिक र प्रशासनिक अवरोधहरू आए। अडान राख्न जान्ने नेतृत्वले नै परिवर्तन सम्भव गराउँछ। उनको निरन्तरको पैरवीले आर्थिक वर्ष 2081-82 को बजेटमा 1 अर्ब 23 करोड रुपैयाँ विनियोजन गराउन सफल भयो। तर प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन IEE का कारण बजेट कार्यान्वयनमा ढिलाइ भयो। बीचमा अनेक आशंकाहरू उठे, तर सांसद सापकोटा अडिग रहे। उनको निरन्तर प्रयासकै कारण यही माघ 6 गते अर्थ मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै 3 अर्ब रुपैयाँ बजेटको स्रोत सुनिश्चित गर्यो। आवश्यक रकम 4 अर्ब 92 करोड रुपैयाँ थियो। यद्यपि यो पहिलो उपलब्धि ऐतिहासिक बन्यो। सडक विभागले ठेक्का प्रक्रियाका लागि आफ्नो काम गरिरहेको छ।
असोज महिनामा आएको चाहिँ अन्तिममा परेको चाहिँ पानीको कारणले राजमार्गमा ठुलो क्षति भयो। त्यो क्षति, त्यो विपदबाट चाहिँ हामीले त्यसलाई विपदको नामाकरण गऱ्यौँ, विपदै आयो। त्यसबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणको लागि चाहिँ अर्थ मन्त्रालयबाट हामीलाई चाहिँ स्रोत सहमति भएको हो हैन। 3 अरब रुपियाँ चाहिँ अरनिको राजमार्गको लागि आएको छ। अहिले हामीले त्यसको चाहिँ सर्वे डिजाइन एस्टिमेट गर्ने र ठेक्का व्यवस्थापनको लागि चाहिँ आवश्यक गृह कार्य गरिराखेका छौँ। जति सकेको छिटो हामी सूचना प्रकाशनमा चाहिँ जान्छौँ।
सडक विभागको आन्तरिक तयारी अनुसार बन्देउदेखि तातोपानी नाका लिपिङसम्म 4वटा प्याकेजमा ठेक्का आह्वान गर्दैछ। सडक मर्मत अन्तर्गत बन्देउदेखि बाह्रविसेसम्म एउटा प्याकेज, बाह्रविसेदेखि लिपिङसम्म अर्को प्याकेज र पहिरो अन्तर्गत कोठे, जुरे, महावीरको एउटा प्याकेज तथा डाक्लाङ र चाकुको पहिरो अर्को प्याकेज गरी 4वटा प्याकेजमा काम गर्ने गरी ठेक्का निकाल्ने सडक विभागको तयारी छ। चालु आर्थिक वर्षमै 39 करोड रुपैयाँको काम गर्ने सडक विभागको योजना छ। तर चिन्ताको विषय धुलीखेल खावा सडक खण्डमा काम गरिरहेको जस्तै कामचोर निर्माण व्यवसायी यो योजनामा पनि पर्लान् कि भन्ने सबैमा छ। सांसद सापकोटाको यो यात्रामा अन्य सहयात्री पनि थिए। स्थानीय माओवादी पार्टीपन्थी व्यवसायी, संघीय संसदको पूर्वाधार विकास समितिले पनि उनलाई साथ दिए। जब बजेट सुनिश्चित भयो, सापकोटाले सबैलाई धन्यवाद व्यक्त गर्दै बाँकी बजेट सुनिश्चित गर्न आफ्नो प्रयास जारी राख्ने बाचा गरेका छन्।
मैले संसदमा कुरा उठाएँ, अर्थ मन्त्रालय, भौतिक योजना, राष्ट्रिय योजना आयोग र योसँग सम्बन्धित रहेका सबैतिर मूलत म आफै पनि पूर्वाधार विकास समितिको सदस्य नै छु। पूर्वाधार विकास समितिको सदस्यका हिसाबले मैले आफैले प्रस्ताव गरेर तातोपानीसम्म संसदीय टोलीको चाहिँ अनुगमन, निरीक्षण, भ्रमण गराएँ। समितिमै धेरै पटक उठाएँ, संसदमा उठाएँ। मन्त्रीजी, सचिवजी, विभागीय प्रमुखहरू सबैसँग कुरा गर्दा हाम्रो यसपालिको मेहनतले सार्थकता पाएको छ। यस अर्थमा म सबै सिन्धुवासी जनसमुदायलाई बधाई भन्न चाहन्छु र हामी यसलाई अब राम्रो निर्माण व्यवसाय मार्फत कार्यान्वयनमा जान चाहन्छौँ।
आज जनता र विकासमा समर्पित नेतृत्वको कारण छिट्टै यो सडकका लागि बोलपत्र आह्वान हुँदैछ र पुनर्निर्माण कार्य सुरु हुनेछ। यो एउटा सडक निर्माणको कथा मात्रै होइन, यो नेपाल चीन व्यापारलाई पुनर्जीवन दिने, पर्यटन प्रवर्धन गर्ने र स्थानीय जनताको जीवन सहज बनाउने परिकल्पना पनि हो। यो एक युवा नेताको अठोट, समुदायको आशा र राष्ट्रको प्रगतिमा जोडिएको सपना पनि हो। सांसद माधव सापकोटा सुबोधले देखाएको प्रतिबद्धताको प्रमाण हो। आशा गरौं यो मार्गले फेरि एकपटक सिन्धुपाल्चोक र सिङ्गो देशलाई समृद्धिको नयाँ यात्रामा डोहोर्याउनेछ।